नमस्ते, स्वागत छ तपाईँलाई मेरो ब्लगमा। म चाहिँ गाउँ जाँदै होइन, अनि सैला बजै एकछिन त पसल जानुभएको छ, एकछिनमा आउनुहुन्छ। कपालै बिग्रियो होइन, यो यहाँ ब्याग छ। म गाउँ जान लागेको रिजन चाहिँ के हो भने माथि बजे एक्लै हुनुहुन्छ होइन, अनि बाजेसँग चाहिँ एउटा नराम्रो हादसा भयो, त्यही भएर यतै बस्नुहुन्छ बाजे चाहिँ केही 3 हप्ताको लागि। त्यो दिनसम्म चाहिँ म गाउँमा माथि बजेलाई सघाउँछु हल्का फुल्का। हाम्रो टोलमा चाहिँ अहिले होइन पेट्रोल पम्प निर्माण हुँदैछ है, बाटो साटो खन्ड छ, राति राति 9 बजीतिर नि खन्ड हुन्छ है डोजरहरूले। शीतलमा गयो होइन, तल चाहिँ लास्ट गर्मी भयो, त्यो माथि गाडीहरू पनि गुडियो गुडियो कि। अनि क्यामेरा क्वालिटी त त्यस्तै छ होइन, म मान्छे रियलमा यस्तो गोबरो भयो भने क्यामेरा चाहिँ कालो देख्छ भन्छ सबले होइन। सैला आइसक्यो, अब म चाहिँ गाउँतिर जान्छु। सैला बज्यो तल बाटो मिलाउँदैछ ढुङ्गा हालेर खल्टोमा होइन, अनि म चाहिँ माथि डाँडातिर गएर बस्छु। यता चाहिँ रुखहरू सब सेम छ होइन, अनि यो मुनि चाहिँ यस्तो यस्तो खतरा भिड छ यो मुनि चाहिँ। यता कुना कुना हिँड्छु म। लानुहुन्छ त? लानुहुन्छ भने लानु
चढ्छ कि चढ्दैन नि,
होइन, जाउँ होला, नजिकै छ घर।
अहिले आउन नजिक हुन्छ त फेरि।
सैला बजा अब यस्तो नराम्रो बाटोमा होइन चढाउन लाग्नु भएको छ, यस्तो खल्डा खुल्डे बाटोमा हेर्न सक्नुहुन्छ हुन्न चढाउन, हेर्नुपर्ने हुन्छ हामीले। अलि वाइल्ड नै नराम्रो छ बाटो चाहिँ होइन,
ल्यायो भने ल्यायो हुन्छ, अरू चाहिँ गाह्रो
यस्तो छ। अड्क्यो
उकालो चढ्दै चढ्दै।
नराम्रै छ उकालो नि, टायर खतरा गयो, गुडाएर नि यस्तो गाह्रो भएको छ। गाउँ चाहिँ आइपुग्यो होइन, अनि सैला बलले त अब खुट्टा ढोक्यो हेर्नुपर्ने हुन्छ, खुट्टा ढोक्ने रहेछ नढोक्ने रहेछ सैला बलले खोजेको। भट्टा पिट्दैछ यतातिर चाहिँ। यहाँ चाहिँ कतिवटा भट्टा कुटेको छ होइन, भट्टा बोक्राहरू छ, सब खोलहरू थुप्रै छ भने अब पहाडै जस्तो छ। यता माथि पनि भट्टाहरू छ, यिनीहरू चाहिँ कुटेको होइन होला। जमान तपाईँले ल उसो छत यिनीहरू कुटिसक्यो, अनि माथिको चाहिँ भोलि कुट्छ अरे। यो भट्टाको बोक्राहरू चाहिँ के गर्नुहुन्छ त?
भैँसीलाई।
यो सब भैँसीलाई दिने, म त पोल्छ होला सोचेको। के गर्दै आउँछ ल यो तातो पानी चाहिँ के गर्नु अनि?
मही पारेर लाग्यो, त्यहाँ हाल्नुपर्छ क्या।
ए
यो घिउ निकाल्न लाग्यो, घिउ दही मथेको।
5:30 भइसक्यो, तर बजिहाल्छ अनि घर आउनुभएको छैन। अनि म चाहिँ अब गोठतिर हेर्न जान्छु, को चाहिँ गोठतिर हुनुहुन्छ कि। अनि भ्यू चाहिँ सही छ होइन, यहाँबाट हिमाल देखिरहेको छ, अनि यता डाँडीतिर घाम लागिरहेको छ भने यो रुखहरूले छेल्यो। मम यस्तो हिलो बाटो छ, भोलिबाट चाहिँ अब म यही बाटो घाँस बोकेर हिँड्नुपर्ने हुन्छ कति दिनको लागि। भैँसीहरूले चाहिँ अलरेडी बाँधिसक्नु भएछ होइन, तर बजे चाहिँ मैले देखेन। मम बजे कता चाहिँ जानुभयो? फेरि अब घर फर्किनु वाला जस्तो छ। भर्खरै म यो बाटोबाट चिप्लो लडेँ होइन, खतरासँग चिप्ल्यो है। अनि मलाई चाहिँ अब आइडिया छैन, बोजूहरू सधैँ हिँड्नुहुन्छ यस्तो बाटो, कसरी हिँड्न सक्नुहुन्छ यस्तो बाटोमा, दिनका दिन हिँड्नुपर्ने हुन्छ बोजूहरू। थ्याला चाहिँ अब तल यहाँ त्यो आएको थिएँ म मान्छे, मेरो औँला चाहिँ राम्रै चलेन भने।
अन्त म अन्त म त चिसेन
म तरै
तोरै खती तोरै खती भयो मलाई देखि यो मुबो बा।
मेरो खुट्टा चलेन।
ओ क्या म बेगा मर्सेको स्कुल रहेछ भटिया।
डल्ले खुर्सानी हो बोजू। अब चाहिँ खाना खान लाग्यो होइन है बोजू, खाना खान लाग्यो। अनि अब चाहिँ मुकबाङ जस्तो गर्नु पर्ला जस्तो छ, किनभने भ्लग चाहिँ एकदम सर्ट भएको छ आजको। थोरै तेल तताउनु न बोजू, थोरै तेल तताउनु न,
खाउनु भएको अहिले
यो खुट्टा उस गर्नु पऱ्यो क्या, यो औँलै चलेन मेरो राम्ररी,
के गरेको त कहिलेदेखि
अघि भर्खरदेखि अघि चिप्लेकोमा।
लोड्यो खन्त बक्रीलाई तो न्युमा
मसाज मम्मी भन्नु त नि भने म चाहिँ ल क्यामे भेले प्ले भयो मम्मी झोक्रेसी प्रयोग है,
अमा
त्यस्तो चिप्लो बाटो। बोजूले खाना खाइसक्नुभयो, अनि अहिले चाहिँ केरा खान लाग्नुभएको छ है बोजू। अनि है तरकारीमा चाहिँ करेला र यो भट्टा छ, अनि भात, अनि बोजूले खुर्सानी हाल्नुभएछ होइन। तल चाहिँ एकदम गर्मी हुन्थेन, तर यहाँ चाहिँ जाडो छ कि, यहाँ आगो छ छेउमा, यहाँ दुध्नी छ है बोजू।
ना। नमुझे
बोजूले दुहुनु भएको अरे म आज अनि सोलार अब चाहिँ खाना खानुभयो अँ
कहिले खाने त अहिले एकछिनमा के खाँदैन खाने?
खाना खानुभयो ल। म नि तपाईँको स्टाइलले खानुभयो ल बोजू। भातसँग यो खोइ केरा
अँ ऊ त्यहीँ छ।
बोले
हो त्यो चाहिँ त खाउन अहिले।
तपाईँ भातसँग नि केरा मुछेर खानुहुन्छ नि त, त्यसरी खानुभयो होला म नि।
अँ
खोइ त दिनु न,
यहाँ छौ होइन अहिले त्यो चाहिँ त खाउन
होइन दिनु न थोरै।
होइन नेदेङ मैले चोप्सीमा चले त्यहीँ ढप्तेङ चोबाङ बा
त्यहाँ त किन जति पहिले
ठिक मोगल
त्यहाँ त के नेन्क्यु त नेन्क्यु त के ए आज बोजू र मैले नै खाना खाएर सक्यो होइन।
ल ल ल ल आज वा
अनि अब भ्लग चाहिँ इन्ड गर्छु।
सक्यो।
आजको लागि चाहिँ यति नै। Thanks for watching, peace.